अन्जु तिमलाई के माया लैन र एक वर्षमा मेरो याद आइन र डोरी बाटेर।
तिम्रो भलो सधैँलाई चिताए तिम्रै फोटो हेरी दिन बिताए
डोरी बाटेर
लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायालु डाँडै काटेर।
एक वर्षसम्म तपाईँ चरचराउनु भयो अरे, बरबराउनु भयो अरे नि त अन्जुसँगको बिछोड।
सपनामा पनि अन्जु अन्जु भन्नुहुन्थ्यो।
हजुर चरचराउनु भयो बरु।
अन्जुजी तपाईँ बस्न मिल्दैन है, थचक्कै बस्नुभयो तपाईँ।
त्यस्तो छ होइन, यो रमाइलोको कुराहरू भए, रमाइलोको कुराहरू भए, तर चर्चराउने बरबराउने भन्दा पनि हामी गीत सङ्गीतको लागि चर्चराइयो।
अब त्यो अहिले तपाईँले गीतको टुक्का भने जस्तो कि फोटो हेरेरै रात बिताउनुहुन्थ्यो, दिन काट्नुहुन्थ्यो, यो चाहिँ थोरै मलाई पनि जान्न मन लाग्यो, साथीहरूले पनि भनिरहनु भएको छ, ढिलो पनि भइसक्यो। त्यो फोटो हेराएरै कमलजीको चाहिँ तस्बिर हेरेरै तपाईँले रात बिताउनुहुन्थ्यो एक वर्षसम्म? के हो कुरो?
गीतमा सीमित हो,
गीतमा सीमित हो। अब अन्तिममा चाहिँ हामी कहिले पनि छुट्दैनौँ भनेर बाचा कसम खानुहोस् न, तपाईँहरूले सक्नुहुन्छ आज?
यस्तो छ, यो बाचा कसम तपाईँहरूले नै बढी खुवाउने होइन, हजुरहरूले धेरै बाचा कसम खुवाइदिनु भयो भने अर्को तनाव हुन्छ।
च्यालेन्ज भयो तपाईँहरूलाई आज हाम्रो तर्फबाट। ल होइन, बिचमा छुट्टिने मिल्ने छुट्टिने मिल्ने त मजै भएन नि कमलजी।
सुन्नु न, सुन्नु सुन्नु, त्यो हाम्रो व्यवहार यस्तो छ, हाम्रो व्यवहारले हाम्रो कामले देखाउने कुरा हो।
चर्चा मात्रै सीमित भयो त्यो।
यहाँ उत्तिखेर बाचा कसम खान लगाएर मन्दिरमा लगेर पनि काम छैन।
दैलेखैमा पेट्रोल खाने, दैलेखैमा गाडी, एक दिन सिङ्गो विश्व घुम्छु आफ्नै प्लेन चढी, आफू त दैलेखी गर्छु लोकल डान्स, आफू त दैलेखी गर्छु लोकल डान्स।
गीतमा छ कि 1 2 3?
होइन, यो 1 2 3 छ त्यही भएर।
ओके, दुई जोडीलाई मिलाउनु हाम्रो मेन विश्वकर्मा जो असाध्यै मिठो आवाजको धनी हुन्छ, सम्भवतः उहाँकै सिर्जनामा आज तपाईँहरूले यो मोडलिङ पनि गर्ने अवसर पाउनुभयो र मिन्जीले विगत भुलेर बहिनी ज्वाइँलाई मिलाउने प्रयास गर्नुभयो भन्दा पनि फरक नपर्ला, किनकि दर्शकले रुचाएको यो साङ्गीतिक जोडी हो।
दर्शकले एकदम दर्शकले रुचाएको जोडी हो
कसरी सम्भव भयो पुनर्मिलन? थोरै अब त्यसको वृत्तान्त पहिला के भएको र अहिले कसरी सम्भव भयो?
होइन, पहिला केही पनि भएन सर, पहिला नै एकदम राम्रो हो। अब बिचमा अब सरको कार्यक्रमको कारणले गर्दा उता व्यस्तता हुनुभयो, हामी यता भयो, अब त्यही त हो नि, त्यो सानोतिनो यताउता काम धन्दाले आफ्नो बिजी भएर मिलन चाहिँ अब मैले सरलाई 2-4 महिना पहिला नै भनिसकेको थिएँ, सर मैले एउटा गीत बनाएको छु, अब यत्रो मिडियाहरूमा पनि मतलब हुन्छ चर्चा परिचर्चा छ, किन कमल अन्जुको आउँदैन गीतहरू, सहकार्य किन भएन टाइपको त्यो छ नि त। त्यो भएको कारणले गर्दा मैले अब सधैँ यसरी बस्नु हुँदैन, हामीहरू त मिल्नुपर्छ, मिलेको राम्रो हो भन्ने मलाई त्यो लागेर अनि मैले सर हाम्रो गीत गर्नुपर्छ, मैले कम्पोज गरेको छु, विक्रम दाजुको शब्द छ, जोडीमा नटुके छ र हामी मिल्यौँ भने अझै केही राम्रो होला भन्ने चाहिँ मलाई त्यो मनमा लागेर त्यस्तो, नत्र त्यस्तो त्यो हाम्रो झगडै लफडा भएर त्यस्तो हामी कहिले पनि टाढी होइन हजुर।
ओके, अब थोरै गीतबाटै सुरुवात गरौँ न, एक टुक्का गाउन मिल्छ भने आज गीत सुनौ न
मिल्छ नि, ठुक्का गाउँ।
गाउँ थोरै गाउँ।
ल ए ल हुन्छ नि।
दर्शकहरूको लागि विशेष उपहार पनि रहेछ।
दैलेखैमा पेट्रोल खाने, दैलेखैमा गाडी, एक दिन सिङ्गो विश्व घुम्छु आफ्नै प्लेन चढी, आफू त दैलेखी गर्छु लोकल डान्स, आफू त दैलेखी गर्छु लोकल डान्स।
गीतमा छ कि 1 2 3?
होइन, यो 1 2 3 छ त्यही भएर।
ओके,
ल गीत चाहिँ अब यति नै गाउँ भनौँ न, जस्तै टाइपको भयो अहिले चिसो नि भोलि त
ए एक खालको,
एक खालको छ त।
एक खालको।
मेला महोत्सवमा चाहिँ छ नि,
एक खालको रमाइलो भन्छ
हजुर।
कमल दाई हाई हाई, कमल दाई हाई हाई भनेको छ नि त, के भने
कता कता
यस्तो छ मेला महोत्सवमा, यस्तो छ, हरेक कलाकारको आफ्नो शैली हुन्छ,
कता कता?
हो
हरेक कलाकारको आफ्ना भोकल हुन्छन् भनौँ न। मेरो पनि आफ्नो प्रस्तुति दिने शैली छ होइन। अब त्यो कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो फरक कुरा हो, मेरो टाउको दुखाइको विषय होइन। मैले चाहिँ मेला महोत्सवहरूमा चक्लेट बाँड्छु, दर्शकलाई खुसी पार्न सानो भाइ बहिनीदेखि लिएर वृद्ध बाआमासम्म पनि चक्लेट गेम खेलाउँदा उहाँहरू खुसी हुनुहुन्छ। मैले जहिले पनि कता कता यता यता यो चक्लेट गेमको मेरो एउटा नियम छ है। यो
त्यो चक्लेट चाहिँ आफै किन्नुहुन्छ कि आयोजकलाई माग्नुहुन्छ?
कतिपय चक्लेट चाहिँ कतिपय आयोजकले किनिदिनुहुन्छ, कतिपय म आफै किन्छु होइन। आयोजकसँग मैले प्रस्ताव राखेँ भने कतिपय उहाँहरूले नै किनेर ल्याइदिनुहुन्छ, लगभग पनि 8-10 पोका। त्यही भएर पनि अब उहाँ त्यो साइडमा दर्शकहरू हुनुहुन्छ भने कता कता यता यता हो, जता यता बढी आउँछ उतै मैले यसरी फ्याँक्छु।
उतै पाइदिनु
अनि त्यसको नियम के छ भन्दा झरेको
कुकुराको चार फाल्यो
चक्लेट खान पाइँदैन, च्याप्प समाउनु परेर समातेर खान पर्छ।
पाइदिनु छोपेरै
मेरो चक्लेटको नियम जुन कता कता यता यता अहिले जुन भाइरल,
भनेपछि अरूले गीतले उफार्छन् दर्शक, तपाईँले चक्लेटले उफार्ने हो।
अब गीतले उफारेको देख्नु भएको छैन होइन? मलाई त्यो चक्लेट बाँड्न
खासै गीतले उफारेको आउँदैन, यस्तो यति आउँछ नि त बेला बेला।
यस्तो छ, त्यो कतिपय भिडियोहरू त चक्लेटकै बढी आउलान् आफ्नो ठाउँमा छ, त्यो गीतले मात्रै चक्लेटले मात्रै उफार्ने भए आयोजकले मलाई किन बोलाउनुहुन्थ्यो?
यस कमलजी चाहिँ बेला बेलामा चर्चामा आइरहन खोज्ने पात्र हो भन्न मिल्छ होइन यसरी।
त्यस्तो होइन। म यस्तो कर्म गरिरहेको छु, 15 वर्षदेखि म म्युजिक फिल्डमा दुःख गरिरहेको छु। एउटा बोरो चामल बोकेर काठमाडौँ किर्तिपुर बस्न आएको छोरो केटो आज भनौँ न कमल विशी मालदाई भनेर दर्शकहरूले माया गर्ने भएको छु। म मेरो कर्म गरिरहेको छु, बिचमा कन्ट्रोभर्सी आउला केही होला त्योसँग मलाई फरक चाहिँ पर्दैन। म शुद्ध तरिकाले आफ्नो काम गर्छु, कसैलाई पनि असर नगर्ने तरिकाले, त्यही नै हो।
सो तपाईँको चाहिँ अहिले मेला महोत्सवमा तपाईँ लगाउनु एउटा ड्रेस छ नि, बाघको कपडा जस्तो खालको एकदमै भाइरल भइरहेछ।
टाइगरवाला
त्यो ड्रेसको बारेमा थोरै भनिदिनुहोस् न, कहाँबाट ल्याउनु भयो, कति पर्यो?
कतै मिल्छ कि किन्न, हामी पनि किनौँला।
बाँकी ओरिजिनल हो कि के हो?
चितुवा ड्रेस हो है। म आफै पनि बर्दियाको मान्छे, यो चितुवाको ड्रेस
चितुवा
बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै छ फेरि।
म जहिले पनि कार्यक्रममा जाँदा चाहिँ मेरो एउटा थेगो कता कता यता यता आयो आयो बर्दियाको बाघ, बर्दियाको बाघ भन्ने एउटा छ होइन, त्यो भनौँ न स्लोगन मैले बनाएको छु। अनि मैले चाहिँ यो के अरे भ्यालेन्टिनो बुटिक कोटेश्वरमा छ, जो हामी सुटिङको कपडाहरू भाडामा लिन्छौँ, त्यहाँ मैले एउटा प्रस्ताव राखेँ, म मेला महोत्सवमा जाँदैछु, मलाई एउटा फरक टाइपको ड्रेस चाहियो है भनेपछि यसो कुरा यो बाघ ड्रेस होइन, एनिमल ड्रेस। अनि त्यसपछि चाहिँ उहाँलाई मैले हाम्रो सुग्निताजीलाई मैले प्रस्ताव राखेँ। अनि उहाँले चाहिँ कमल सर चितुवा चितुवा टाइपको ड्रेस छ, एउटा कलर छ, एकचोटि हेर्नुहोस् भन्नुभयो। मैले हेरेँ, हेरेपछि मन पर्यो अनि मेरो नापो अनुसार सिलायौँ होइन। सिलाएर मैले त्यो ड्रेस लिएर गएँ। सुरुमा दाङ तुलसीपुरको बागर महोत्सवमा मैले त्यो लगाएँ, केही भिडियोहरू भाइरल पनि छन्। सुरुको भिडियो चाहिँ हाम्रो प्रेमराज लामिछाने सरले खिच्नु भएको थियो यो बाघ ड्रेसको है।
कि मान्छे तर्सेन नि त्यो ड्रेस लगाएर जाँदाखेरि?
बच्चा बच्ची चाहिँ तर्से है भनौँ, सानो सानो बच्चा बच्चीहरू चाहिँ यसो गर्ने कि डराउने त्यो हुन्छ नि अलिकति कार्यक्रममा जाँदा।
चितुवा आयो त भनेनन्।
त्यो चाहिँ भन्नु भएन, तर एउटा भनौँ न मैले फरक ड्रेस आफूले लगाउँ भने मलाई पनि चाहना पनि थियो, सधैँ यस्तै झल्दर झुल्दर कपडा भन्दा चाहिँ एउटा फरक ड्रेस सिलाउँ भनेर लगाइयो। अहिले जे होस् कमल विशी भनेपछि चितुवा ड्रेसको पनि कुरा आउँछ, खुसी लाग्छ।
बिल्लो त परि पराडी कालो बिल्लो
ओके, अब एक एक टुक्का गीत सुनौ न। तपाईँहरूको पञ्चेबाजा गीत आएको आज एक वर्ष भएछ। यो मिलनको क्षणमा सम्भवतः त्यही गीत सुनौ है, पञ्चेबाजा कि मक्सिरको महिना
हेर न
डोरी बाटेर सुनौ न।
लगनको महिना पनि छ। हुन्छ, ओके, डोरी बाटेरै सुनौ।
सुनौ।
ल एउटा टुक्का छ। अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र।
वाह वाह
ओ अब यहाँ आइन्छ कुरो ल।
ताली।
अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र डोरी बाटेर जान्छेउ र मायालु डाँडै
लान्छौ
डाँडै
काटेर जान्छेउ र मायालु डाँडै काटेर।
लान्छौ डाँडै काटेर तिम्रो भलो सधैँलाई चिताए तिम्रै फोटो हेरी दिन बिताए डोरी
के हो?
डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ र मायालु डाँडै काटेर।
बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र डाँडै काटेर।
ओके, अब अन्तिम अन्तिममा छौँ। अब यो गीतका टुक्काले भने जस्तै कमलजी चाहिँ रात परेपछि अन्जुको फोटो हेरेर निदाउनुहुन्थ्यो भन्ने कुरो सुनेको थिएँ मैले, हो?
फोटोभन्दा पनि अब भिडियोहरू त हेरिहालिन्छ। म डोरी बाटेर प्रायः जसो सुत्ने बेला एकपटक हेर्छु।
ए बोलचाल नभए नि उहाँको अन्तर्वार्ता भिडियो हेर्नुहुन्थ्यो तपाईँ?
नै मेरो आफ्नो डोरी बाटेर गीत म साँझ पख सुत्ने बेला आफ्ना केही गीतहरू मजाले सुन्दै सुत्छु, केही कमजोरीहरू पनि थाहा हुन्छ, भोलि राम्रा सिर्जनाहरू कसरी गर्ने भन्ने हुन्छ नि। अब अन्जुको त्यसमा स्वर छँदैछ टक्क। हाम्रो अन्जु सुरुमा काठमाडौँ आउने बेलाको लुक्स, काली काली भए पनि लिपस्टिक लगाएको कति सुहाएको, त्यो भिडियोमा कि डोरी बाटेर भिडियोमा त्यो त हेरिहाल्छु।
ए अँ दिलवाली
आफ्नो गीतहरू हेर्न मन लाग्छ। अन्जुको भिडियो त किन नहेर्नु, हेरियो
डोरी बाँड्दा बाँड्दै कहाँसम्म पुग्यो त अहिले?
यहाँसम्म पुगेँ।
बिचमा छिनो फेरि कस्तो छिन्ने खालको रहेछ त कमलजी, छुट्यो नि त बिचमा।
होइन, छिनेको डोरी होइन, होइन छिनेको जस्तो मात्रै भएको हो। हाम्रो डोरी कहिले पनि छिन्दैन, नछिनोस् पनि है। माया र सम्बन्धको डोरी जबसम्म छिन्दैन नि तबसम्म पनि विश्वास भइरहेको छ। विश्वास र मायाको डोरी पनि कहिले नछिनोस्, यही नै हो।
अन्जु अब
तर यो एक वर्षसम्म तपाईँ चरचराउनु भयो अरे, बरबराउनु भयो अरे नि त अन्जुसँगको बिछोडले गर्दा।
सपनामा पनि अन्जु अन्जु भन्नुहुन्थ्यो।
हजुर चरचराउनु भयो बरु।
अन्जुजी तपाईँ बस्न मिल्दैन है, थचक्कै बस्नुभयो तपाईँ।
यस्तो छ होइन, यो रमाइलोको कुराहरू भए, रमाइलोको कुराहरू भए, तर
क्यामेरा नदेखिने।
अब यो
चरचराउने बरबराउने भन्दा पनि हामी गीत सङ्गीतको लागि चरचराइयो, स्टेजमा मेला महोत्सवको लागि बाघको वाला कपडावाला लगाएर चरचराइयो होला होइन।
चर्चा एकदम सर
छतमाथि कुदेर टिनमाथि उफ्रेर पनि चर्चा आयो, दर्शकलाई मनोरञ्जन दियो भनौँ न।
अब टिनमाथि उफ्रेका यस्तो हो, यो मनोरञ्जन दिनेको विषयमा कहिले बाघका कुरा आउँछन्, कहिले चरचराउने कुरा आउँछन्। म एउटा कलाकार सँगसँगै गायक सँगसँगै म इन्टरटेनर पनि हो। म कुनै मेला महोत्सवमा जाँदा ठिङ्ग उभिएर डोरी बाटेर मात्रै गाएर दर्शकले मनोरञ्जन पाउनु हुँदैन। खुसी हुन आएको मान्छे कृष्ण कणेलको इन्द्रेणी हेरिसके पछाडि धेरै आमाहरूलाई पेन किलर चाहिँदैन रे क्या अहिले। भन्न खोजे त गीत सङ्गीत भनेको एउटा म्युजिक भनेको मेडिटेसन होइन र, औषधि होइन र। हामी दर्शकलाई खुसी बनाउन जान्छौँ भने इन्टरटेन दिने हो।
खुट्टा दुखेको
कसैले त्यसलाई चरचराएको भन्नु होला, कसैले बरबराएको भन्नु होला, त्यसमा केही छैन।
नै
हामीले आफ्नो तर्फबाट राम्रो गर्दै जान्छौँ। राम्रो गर्ने आशीर्वाद दर्शक श्रोताहरूले दिइराख्नुहोस्।
चिया भयो
Thank you.
Anju अब त्यो अहिले तपाईँले गीतको टुक्का भने जस्तो कि फोटो हेरेरै रात बिताउनुहुन्थ्यो, दिन काट्नुहुन्थ्यो, यो चाहिँ थोरै मलाई पनि जान्न मन लाग्यो, साथीहरूले पनि भनिरहनु भएको छ, ढिलो पनि भइसक्यो।
माथि उठ्नुहोस्।
त्यो फोटो हेराएरै कमलजीको चाहिँ तस्बिर हेरेरै तपाईँले रात बिताउनुहुन्थ्यो एक वर्षसम्म, के हो कुरो?
होइन, गीतमा सीमित हो।
गीतमा सीमित हो। अब अन्तिममा चाहिँ हामी कहिले पनि छुट्दैनौँ भनेर बाचा कसम खानुहोस् न, तपाईँहरूले सक्नुहुन्छ आज?
यस्तो छ, यो बाचा कसम तपाईँहरूले नै बढी खुवाउने होइन, हजुरहरूले धेरै बाचा कसम खुवाइदिनु भयो भने अर्को तनाव हुन्छ।
च्यालेन्ज भयो तपाईँहरूलाई आज हाम्रो तर्फबाट। ल होइन, बिचमा छुट्टिने मिल्ने छुट्टिने मिल्ने त मजै भएन नि कमलजी,
सुन्नु न, सुन्नु सुन्नु, त्यो हाम्रो व्यवहार
त्यो चर्चामा
चर्चा मात्रै सीमित भयो।
यस्तो छ, हाम्रो व्यवहारले हाम्रो कामले देखाउने कुरा हो। यहाँ उत्तिखेर बाचा कसम खान लगाएर मन्दिरमा लगेर पनि काम छैन है। हामीले काम राम्रो दिने हो, हामीले मिठा सिर्जना दिने हो। हाम्रा व्यक्तिगत कसमका कुरा भन्दा पनि दर्शक श्रोताले हाम्रो गीत सुन्न खोजिरहनु भएको छ, डोरी बाटेर टु खोजिरहनु भएको छ, अब आज गराउन रोमान्सको भिडियो खोजिरहनु भएको छ भने हामी त्यतातिर लागौँ।
एकदम एकदम।
अहिले सुटिङको लागि गएको, हामी सुटिङको लागि गएका थियौँ है।
मन्दिर जानुभएको थियो, के को लागि जानुभएको थियो अघि नै?
ओके, अब यो गीत कहिले आउँदैछ अन्तिममा, कुन च्यानलबाट?
यो विषयमा मिन सरले भन्नुहुन्छ ल।
ओके मिन्जी,
यो गीत चाहिँ मिन विश्वकर्मा युट्युब च्यानलबाटै आउँछ र अब हप्ता दिन जति त टाइम लाग्यो होला सर बनाउने, अलि एडिट सेट गर्न एक हप्ता दिनसम्म चाहिँ आउँछ।
लागेको छ नि।
ओके त्यो पोहोरको पञ्चे बाजा एक टुक्का अब अन्तिममा आज।
हे मेरी बहिनी छौ टाढा जाँदै बिदाई गर्छु खुट्टाको जल खाँदै डालिनु गेछ ख्याल ख्यालैमा बहिनीको बेगर्ने उमेर पुगेछ ख्याल ख्यालैमा बहिनीको बेगर्ने उमेर पुगेछ।
गर्ने ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
अन्जुको स्वर आएन नि।
त्यो बिचमा छ नि कमलजी, अन्जुको त बिहेको तस्बिर पनि बाहिर थियो क्या बिचमा होइन, सम्भवतः सुटिङको हो कि के हो त चाहिँ मलाई थाहा भएन। तपाईँलाई त्यो तस्बिर देख्दाखेरि चाहिँ मनमा के आएको थियो नि?
यस्तो छ सायद,
तपाईँले त बधाई शुभकामना पनि दिनुभएको थियो क्यारे होइन?
यस्तो छ, अब हाम्रो सुटिङको भिडियोमा हजारले बधाई शुभकामना दिनुहुन्छ भने उहाँहरूको सुटिङको भिडियोमा पनि मैले दिएँ भने त्यसलाई अनौठो मान्नै पर्दैन।
तपाईँले दिनुभएको थियो, न्युज पनि बनाएको थियो सायद,
सुन्नु न, त्यो सुटिङकै भिडियो सुटिङकै फोटो भन्ने सबैलाई थाहा थियो। अब जस्तो अन्जु र मेरो सुटिङको
तपाईँले त रियलै सोध्नु भएको थियो भन्ने कुरा आएको थियो नि त।
मन चसक्क भएको थियो अरे।
होइन, त्यता नजाउँ,
मुटुमाथि ढुङ्गा राखेर बधाइदियो अरे उहाँले।
त्यता नजाउँ। अब भनौँ न, हामीले राम्रो गर्ने हो, राम्रो गर्छौँ। सबै श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद। चिसो पनि भयो, अब चिया खानुपर्छ। Thank you.
Okay हस्, धन्यवाद यो टिमलाई धेरै धेरै शुभकामना, फेरि नयाँ नयाँ सहकार्य रहौँ, बिचमा डोरी चुडिने छुटिने चाहिँ नहोस्, यो शुभकामना।
हस् हस् हस्, हजुरहरूको आशीर्वाद सधैँ पाइराखौँ।
धन्यवाद।
अन्जु कमलको जोडीलाई सधैँ माया गर्नुहोस्। मिन सरको छत्रछारीमा हामी छौँ। सबैले अगाडि बढौँ, सबैले दुई पैसो कमाउँ, सबैले नाम कमाउँ, सबैले दाम कमाउँ। Thank you.
हस्।